कसैले हेरि त रहेको छैन नि। अब लाज हुन्छ नि होइन, मान्छेले हेरेछ भने त। बोल्दा एकदम अलिअलि गाह्रो भइरहेको छ क्या, नाक घाँटीहरू नाकहरू। अब के खानुपर्छ त्यो थाहा भएन। पानी तताएर खानु पर्ला अब भरे, तुलसी पानीहरू। अब सक्नुहुन्छ।
अस्ति नै 60मा दिन्थ्यो, 70 बनाएको थियो।
पहिला 25।
मिठो भएको।
80 भन्दै थियो कहाँ।
होइन मामी, 25बाट।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना त खाइहाल्नु भयो होला, किनकि आज साथीहरू मैले भ्लग देख्न सक्नुहुन्छ म कहाँ छु भनेर तपाईँहरूले लोकेसन हेरे, लोकेसन अरे ठाउँ हेरेर थाहा पाइसक्नु भयो। कस्तो लोकेसन भनेर आएछ आज मेरो मुखमा, ठाउँ हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ म पाडा गुठालाबाट भ्लग स्टार्ट गरिरहेको छु, किनकि बिहानको समयमा चाहिँ एकदम के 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 कुरामा बिजी भएँ क्या, भ्लग बनाउनु, अब खाना बनाउनु यताउता भयो, त्यही भएर मैले भ्लग यतिखेर स्टार्ट गरिरहेको छु साथीहरू। सो सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हुनुहुन्छ। मेरो अनुहार यस्तो छ किनकि आज त्यति धेरै सन्चो छैन भन्दा पनि हावा चलिरहेछ, नाक पोलिरहेछ, घाँटी दुखेको छ, त्यही भएर स्वर अलि मेरो कस्तो आएको होला देख्न सक्नुहुन्छ। मैले त यस्तो चर्को घाम छ त्यही पनि स्वेटर लगाएर आएको छु क्या, स्वेटर लगाएर सल घप्प ओढेर, किनकि मलाई कति जाडो लागिरहेको छ। अब झन् होइन, अब ख्याल गर्नुपर्छ, ज्वरोहरू आयो भने न औषधि खानुहुन्छ न केही, त्यही भएर स्वेटरहरू लगाइवरी आएको। अनि साथीहरू तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि आज चाहिँ शनिबार हो, हाम्रो त बजारको दिन हो नि त शनिबार। अनि बाबु बजार जानुभयो, मम्मी घरमा हुनुहुन्छ। हाम्रो मम्मीलाई पनि सन्चो छैन, ज्वरो आएको छ मम्मीलाई पनि। झन् मम्मीको त हात खुट्टा दुख्यो भन्नु भएर ज्वरो आएको छ मम्मीलाई झन्। अनि मम्मी घरमा हुनुहुन्छ, दिपिसाले बाख्रा लगिन्। आज चाहिँ हामीले फाल्टाफाल्टी चराएको, उसले पाखा लगाइदिनु होला सायद। म चाहिँ यहाँ छु। अब पाखाबाट पाखा लगाइदिए पनि यतै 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 यतैबाट झर्छ बाख्रा, यहीँ आइपुग्ने हो अहिले एकछिनमा। दिपिसा आएन भने म तपाईँहरूलाई देखाउने छु उसलाई पनि। तपाईँहरूको के छ खबर कमेन्ट गर्नु होला साथीहरू, सबैजनाले कमेन्ट गर्नुभएको छ। तर होइन कस्तो खुसी लाग्छ क्या तपाईँहरूको कमेन्ट हेऱ्यो भने, पढ्यो भने हाँस पनि उठ्छ, खुसी पनि लाग्छ। सबैले कमेन्ट गर्नुभएको छ नि त, अनि राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि हाम्रो घर कहाँ हो भनेर सोध्दै हुनुहुन्छ कतिले। हाम्रो घर चाहिँ यता गोलबजारबाट भित्र आउनुपर्छ, सिराहा जिल्ला चाहिँ सिराहा हो। अनि गोलबजारबाट भित्र आधी घन्टा लाग्छ, आधी घन्टा लाग्छ, अटोहरूमा पनि 20-25 मिनट लाग्छ। अनि पहाड हो भन्नुभएको थियो, यो पहाड चाहिँ होइन है, किनकि यो मधेस प्रदेश हो, तराई हो, प्योर तराई हो हाम्रो चाहिँ मधेस प्रदेश हो, पहाड चाहिँ होइन। तर अब यो डाँडा काँडाहरू देख्न सक्नुहुन्छ नि, डाँडा काँडा भएकोले चाहिँ पहाड जस्तो लाग्छ, तर पहाड चाहिँ होइन है साथीहरू। गोलबजारबाट तपाईँहरूलाई त्यो गोलबजार थाहा छ भने त्यहाँबाट आधी घन्टा त, आधी घन्टा भनौँ न होइन, आउँदा आउँदा आधी घन्टा चाहिँ लाग्छ है हाम्रो घर आउनलाई। सो सबैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, त्यसको लागि thank you so much सबैजनालाई साथीहरू। अनि कतिजनाले खानु खानु सिस अहिले नि हो खाने भन्दै हुनुहुन्छ। हो त अब हुन्छ नि त, अब सानो बच्चा भएपछि यो खानु भएन त्यो खानु भएन। मलाई याद छ क्या, हाम्रो भाउजू मेरो भदे हुँदाखेरि उयो ऊ भयो, त्यसलाई निमोनिया भयो क्या। निमोनिया भएपछि जाडो महिनामै जन्मिया हो नि त मेरो भदे पनि, अब म पनि जाडो महिनामै हो। अनि जाडो महिनामा जन्मेको, अनि नुनसँग भात खानु भएको क्या, त्यो निमोनिया भएर तेल पनि खान नहुने रे, चिसो कुरा पनि खान नहुने रे, पानी आमाले पनि चिसो खान नहुने, कति कुरा बार्नु पर्दो रहेछ नि त। अनि मैले पानीपुरी अब त लास्ट टाइम हो भनेको थिएँ, अनि खानु सिस अहिले, अब पछि खान पाइँदैन भन्दै हुनुहुन्थ्यो। त्यस्तै हो साथीहरू, रमाइलो कुराकानी। तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ। पढाएको थिएँ, तपाईँको हस्बेन्ड चाहिँ खै खै त देखिनु हुँदैन त, अचेल भिडियो बनाउनु हुँदैन त भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले फेरि काठमाडौँ जानुभएको छ, किनकि यो दसैँको लागि आउनु भएको थियो नि त, अनि दसैँ सकियो, अनि उहाँको अहिले काम भइरहेछ नि त, अनि फेरि काठमाडौँ जानुभयो। अब यो 15-16 गतितिर आउनुहुन्छ होला। अनि फेरि आउनु भएपछि जानु हुँदैन साथीहरू। अब चाहिँ घरमै, अब चाहिँ तपाईँहरूले झन् राम्रो राम्रो भिडियो, म उहाँलाई प्र्याङ्क गर्छु भन्छु, फेरि कस्तो सक्दै सक्दिनँ क्या।
कसरी गर्छन् मलाई आइडिया पनि छैन क्या प्र्याङ्क गर्नलाई। अब यस्तो हुन्छ नि त, अब स्क्रिप्टेड प्र्याङ्क भनेको त स्क्रिप्टेड हुँदैन नि त। अब त स्क्रिप्टेड गरेर म तपाईँलाई प्र्याङ्क गर्छु ल भनेर गराएर त मजा भएन नि त होइन। एकछिन भिडियोको लागि मात्रै देखाउनलाई मात्रै गराएर त राम्रो भएन नि त। अनि गर्छु भन्छु त्यो आँटै आउँदैन क्या। तर अब चाहिँ म कुनै न कुनै दिन अब के विषयमा हुन्छ थाहा छैन साथीहरू, तर म उहाँलाई एउटा न एउटा कुरामा चाहिँ प्र्याङ्क गर्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब दसैँ तिहार पछाडि तपाईँहरूले अझै राम्रो राम्रो भिडियोहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि स्पेसल के अरे सरप्राइजहरू पनि धेरै आउँदैछ, नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई भन्नेछु बिस्तारै। अनि हाम्रो दादा आउनुहुने रे, हिजो मलाई फोन गर्नुभएको थियो मम्मीले, दादा आउँछ है म दादालाई पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। एकदम खुसी लाग्छ नि त होइन तिहारमा आउने भनेपछि त। मेरो भदैनी जन्मेको छ क्या भर्खर 1 वर्षको भएकी चाहिँ। अब 1 वर्षको नानी त सानै हुन्छ नि त, अनि अब पक्रेर लगाइदिने कुरा भएन। अब 2-3 वर्ष भयो, 3-4 वर्ष भए पो होइन आफै सक्छन्। अनि भदै पनि म पनि जान्छु भनेर भनेको थियो अरे। अनि अब 16-17 गते आउनुहुन्छ दादाहरू, 18 गते टिका हो नि त, 17 गते आउनुहुन्छ। म त जान पाइनँ यसपालि, यस्तो छु नि त, त्यही भएर यहीँ आउनुहुने रे। मजाले बसिरहेको छु, देख्न सक्नुहुन्छ। घाम पनि लागिरहेको छ। उता घाममा बस्यो भने पनि त्यो धेरै चरक्क हुन्छ, शीतलमै बस्यो बरु तातो तातो लुगा लगायो। अब त जाडो लाग्न थालिसक्यो साथीहरू, बिहान बेलुका चिसो नचिसो हुन्छ। म त गुम्लुङ्ग लुगाहरू लगाएर बस्छु, हातखुट्टा डम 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 भएर सुन्निन्छ। अनि बरु होइन तातो तातो लुगा लगाएर बस्यो, आनन्द पनि हुन्छ नि त। अनि मेरो पाडा हेर्न सक्नुहुन्छ, मजाले चरिरहनु भएको छ। एकछिन लिएको 1 घन्टा 1.5 घन्टा त मजाले चर्छ, त्यहाँदेखि चाहिँ फेरि कुद्न थाल्छ पाडा पनि। मलाई बोल्दा एकदम अलिअलि गाह्रो भइरहेको छ क्या, नाक घाँटीहरू नाकहरू। अब के खानुपर्छ त्यो थाहा भएन, पानी तताएर खानु पर्ला अब भरे तुलसी पानीहरू। अब औषधि त खानु हुँदैन नि त। तपाईँहरूले कमेन्ट गर्नुहोला, घाँटीहरू दुख्दा रुगाहरू लाग्दा अरू केही कुराहरू खानु हुन्छ भने यस्तो बेलामा होइन, खानुहुन्छ भने यो खानु सिस भन्नुहोला, म कमेन्ट हेर्नेछु। नभए चाहिँ औषधि त खाने कुरै भएन। सक्नुहुन्छ दिविसाले पाखा लगाइदिकन बाख्रा 2 मिनट पनि 5 मिनट पनि अट्दैन होला, खर्र कुद्दै यहीँ आएछ होला। यसलाई चाहिँ अब यहीँ छेक्ने, दिप्सा पनि आउँछिन्, मैले बोलाएँ उसलाई, बल्ल बल्ल सुनिन्, किनकि यता गहिरो पर्छ नि त, अनि उता डाँडातिर बोलाउँदा सुन्दैन क्या। अनि बोलाएँ मैले, सुनिन्, हजुर भन्दै थिइन्। कतिवटा आयो भने 13वटा छ नि त, हाम्रो बाख्रा देख्न सक्नुहुन्छ, गुरुरु छ हेर्दा चाहिँ 13वटै आइसकेछ। आज मैले खाली पेटमा केरा खाएको थिएँ, मलाई कस्तो बमिट मात्रै आउनु खोजिरहेको छ, सन्चो नलागेर होला, कस्तो गाह्रो भइरहेको छ बोल्दाखेरि, एकदम गाह्रो भएको छ साथीहरू। सो त्यही पनि तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। चर्छ होला, बस्छु फेरि, बसेपछि उठेर धपाउनु छिट्टो हिँड्नु सक्दैन, अनि त्यही भएर बरु उठी उठी नै बस्छु क्या। दिपिसा पनि आइसकिन्। कस्तो दुःख दिन्छ बाख्राले, दुःख दिनु पऱ्यो भने एकैछिनमा कुद्छ क्या, अनि त्यसमा कुद्न पनि सकिँदैन। भर्खर लगाइदिएको अरे उहाँ सिमलगाछी भनेको त उहीँ हो नि त, झन्डै हामीलाई हिँडेर गयो भने 10 मिनट लाग्छ, बाख्रा त कुद्दै कुद्दै 2 मिनटमै आइपुगेछ। तिमीलाई बोलाएको थोरै बोलाइनँ मैले, घाँटी नि दुखो। हो बाख्राले कुदायो, तर कुदाउनु त कुदाएन होला, जङ्गल लगाइदिनु झऱ्यो होला होइन।
हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ।
तिमी धेरै दुब्लायो अरे कमेन्ट आएछ त्यहाँ, हेरेछ कमेन्ट? धेरै दुब्ला के अरे मगर्नी केटी। तर ऊ मगर्नी होइन नि साथीहरू, किन तपाईँहरूले मगर्नी केटी धेरै दुब्लाएछ भन्नुभएको? तपाईँहरूलाई थाहा, मैले भिडियो बनाएको थिएँ त होइन, ऊ मगर्नी होइन नि, ऊ नेवार्नी हो क्या। देख्न सक्नुहुन्छ उहाँ ऊको नाक छेडेकी छैनन्। तिमीलाई मगर्नी भने
सबै मगर्नी, सबैले मगर्नी, कोहीले लिम्बिनी नै भन्छ झन्।
यस्तो
उता कलेजमा पढ्दा पनि सेवारो भन्थ्यो। त्यो इक्जामहरूको पेपरमा त्यो गेस पेपरहरू दिनु पऱ्यो भने सेवारो लिने भन्दै थिएँ।
यस्तो हो नि त, तिम्रो फेस मगरतिर जान्छ नि त। अनि फेरि यस्तो हो, उसको मम्मी मगर हो नि त, त्यही भएर होला साथीहरू मम्मीतिर गएको ऊ चाहिँ। अनि तर मगर्नी होइन, ऊ नेवार्नी हो है। मगर्नी बहिनी त दुब्लाएछ त अहिले भनेर कमेन्ट गर्नुभएको छ, म त हाँस पनि उठ्यो। आइया अहिले दुब्लाएको छिन् दिपिसा। अब किनकि सहरमा बस्नु र गाउँमा बस्नुमा फरक हुन्छ नि त होइन। काठमाडौँमा बसेर मोटा थिइन्, घरमा आएपछि अब त्यस्तो कामहरू त छैन, त्यही पनि अब जिउै त्यस्तो हुन्छ क्या कसैको। धेरै त होइन, त्यस्तो धेरै दुब्ला जस्तो लाग्छ होला तपाईँ, तर होइन है, धेरै दुब्ला। ऊ र म झन्डै झन्डै उस्तै छौँ नि दिपिसा। अलि अब म त यस्तो अवस्थाको छु नि त, अब होइन यस्तो अवस्थाको छु। अब ऊ छ, बच्चा छ होइन, अनि त्यो त अलि हल्का वेट हुने भयो। यसो 2-3 किलोले, 3-4-5 किलोले फरक छ, नभए हामी सेम नै छौँ, हो कि होइन? हिजो चाहिँ आएन भ्लग, किनकि मैले अस्तिको दिन बनाइनँ, किनकि हामी चाहिँ हस्पिटल जानुपर्ने, मलाई हस्पिटल लानुपर्ने भन्नुभयो। गएको हस्पिटल, हस्पिटल जाँदाखेरि त आइतबार रे, शुक्रबार गएको, शुक्रबार डक्टर नआउने रे, आइतबार अरे भनेर भन्नुभयो। त्यही भएर उता जान बिजी भएँ, त्यही भएर बनाउन पाइनँ। हिजो चाहिँ भ्लग आएन साथीहरू, अब आज आएको छ, सबैले माया गरिदिनु होला।
म चाहिँ पाडा बाख्रा हेर्दैछु, दिदी चाहिँ उता चौचौ लिनु जानुभएको छ। अनि साथीहरू म चाहिँ यति धेरै पनि दुब्लाएको छैन जस्तो लाग्छ आफूलाई चाहिँ। खै 50 किलो चाहिँ छु म साथीहरू। साथीहरू म 50 किलो त छु, तर 50 किलोमा त्यति धेरै दुब्लो पनि देखिँदैन नि त। तपाईँहरूले देख्ने नजरिया चाहिँ त्यस्तो लागेको होला, तर म ठिक्कको छु, धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन, अहिले त ठिक्कको लेभलमा आएको छु भनौँ न साथीहरू। अनि छैन रहेछ चौचौ लिनु जानुभएको मान्छे।
के खाउँ के खाउँ भयो, खानु पऱ्यो भनेर गएको त पसलको भाइ नै रहेन रहेछ। छ्या, हिँड्नु कस्तो स्याहा स्याहा भएको, हिँड्नु मात्र पर अलिकति भयो भने। तर जति हिँड्ने त्यति राम्रो भन्छन् साथीहरू। म चाहिँ अचेल तर के बसिराख्नु भन्नु, हिँडे हिँडै गर्नुपर्छ नि त। अब यो पाडासँग हिँड्दाखेरि एकछिन मात्रै हो बस्ने, हिँड्नु परि नै हाल्छ। बिहान पनि बिहान उठ्यो, अब घर सानासिनो बढाउँदाखेरि कि चिया एकजनाले चिया पकायो भने पानी लिन गयो, पानी लिन जाँदा पनि हिँड्नु परिहाल्छ, त्यो एक्सर्साइज भइहाल्छ नि त। अनि हिँडिरहनुपर्छ, त्यस्तो हिँड्नुमा त ऊ हुँदैन होला जस्तो लाग्छ, तर अलिक स्याहा स्याहा चाहिँ हुन्छ क्या हिँड्दा हिँड्दा। साथीहरू देख्न सक्नुहुन्छ भर्खर 4 बज्न आँट्यो, हाम्रो बाबुहरू खेल्न आइसक्नुभयो। ओ उहाँ बस्ने चाहिँ हाम्रो छोटो सानो चाहिँ शिशिर बाबु हो। शिशिर बाबु आइ भन्नु त।
मोटु पत्लु
ओहो कस्तो राम्रो ह्यान्डसम देखिनु भएको छ।
ला,
बल कहाँ पुग्यो नि त्यहाँ साजन, यता हेर्नु, उहाँ चाहिँ हाम्रो साजन रोशन काकाको छोरा
तर हाम्रो बाख्रा चर खाली बनायो। ए तपाईँले हेर्दैछ
हुनुहुन्छ। रोशन अङ्कल यहाँ भ्लग हेर्नुहुन्छ नि, हेर्नु छोरा तपाईँको यत्रो भइसक्नुभयो होइन? एक दुई शब्द केही भन्नु त।
बुवा बाउलाई सम्झेर भन्नु न त्यो
बुवासँग त बोलेको त म।
बोलिरहनुहुन्छ होइन? आज सब काम सकाएर मम्मीलाई खुसी बनाएर आउनु भएको छ। हाम्रो साधन फेरि यत्तिकै काम न ए कहाँ घरमा काम छोडेर त्यत्तिकै डुलेर हिँड्नु चाहिँ हुँदैन है। आज शनिबार पनि हो नि त, अनि काम सकाएर सबै पानी सानी ल्याइदिएर होइन।
बिचरा 12 बजे घाममा मगा पिसाएर
जानु जानु खेल्नु पर्यो।
कहाँ हो मैले गाली
बल खेल्न आउनु भएको थियो, सब कामहरू सकाएर सबै। ए हामी यता छौँ, उता बस्नु।
यो भाइ आयो भने जहिले सार्नु लाउँछ त्यही खेल है, हामी सर्दैन
बिचरा अनि पोल यता छ अनि कता सार्न लाउँछ भन्छ, उता बस्नु हिँड जाऊ, उहाँ बस्नुपर्छ।
होइन, त्यहाँबाट गोल लाउन मिल्छ क्या, एउटै पोलमा खेल्छ, खालि यही पोलमा खेल्नु
खेल्नु बाबु खेल्नु, हामी उता बस्छौँ। आऊ दिदी अनि उनीहरूको पोल यही हो, गोल हो नि। अनि
उता पनि खेल्दा हुन्छ नि पोल।
हामी बस्न कस्तो सजिलो हुन्छ नि त, त्यहाँ अलिक अग्लो छ क्या। म चाहिँ जहिले त्यहीँ बस्छु। बाबुहरू आज छिट्टै आउनु भएछ बल खेल्नलाई। हामी यता बसेर हेरौँ न बल खेलेको। पाडा बाख्रा चरिरहेको छ आखिर। यतै हो आउने भनेको, त्यो त आएको देखिहाल्छ। आऊ यहाँ बस। अय्या कति तल रहेछ, माथि नि जस्तो लाग्थ्यो छ बसेको त। उ त्यहाँ बस न माथि नै, तल बस्नु भन्दाखेरि।
बजार
के
बजार गएर आएको भाइ भन्नु खोजिन
कसलाई
के नाउँ हो, के जातिको हो नाउँ?
उयो बाबु, विपल बाबु होला नि।
विपल।
अब तिहार आएको छ, तिहारको सपिङ गरेर केटाकेटीलाई त आउँछ नि होइन। यत्रो उमेरमा हो क्या खेल्ने, उफ्रिने, रमाउने भनेको। जे गर्दा नि रमाइलो लाग्छ होइन, अरूभन्दा पनि देउसी भैलोको धेरै रमाइलो हुन्छ नि चास। हामी चाहिँ बसिरहेको छौँ, पाडा बाख्रा एकदम मजाले चरिरहेको छ। अनि हाम्रो साधन भाइ सुतिरहनु भएको छ।
यसरी खेल्नु नि, यसरी आउँदैन तातो तातो आलु के तातो तातो के भन्छ नि त्यो,
के तातो तातो आलु, यत्रो ठुलोमा तातो तातो आलु खेल्छ के हो त्यो भने?
यसरी गोल बस्यो अनि त्यो फुट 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 अनि डुङ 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 अनि त्यो उयो के भन्छ अरे त्यो गाना रोकेपछि अनि त्यो डोम भयो निक्लियो त्यो चाहिँ।
खेलहरूको नाम पनि के के। बाइकको आवाज सुन्ने छैन किनकि बाबुले आज खानेकुरा ल्याउनुहुन्छ, के ल्याइदिनु भनेको छौँ हामीले भन्नुहुन्छ भने म देखाउँछु। तर हाम्रो बाबु त फेरि बिर्सिनु पनि हुन्छ, बिर्सिनु भएन भने चाहिँ ल्याइदिनु हुन्छ होला सायद। देखाउँछौँ, खानेछौँ। मलाई चाहिँ कति धेरै खानु मन लागेको छ क्या, अनि खाने गुवाम गुवाम जाने बित्तिकै त्यही खाने।
कतिखेर आउनुहुन्छ जस्तै लागिरहेछ। अब खानु मन लागेको कुरा त्यस्तो हुन्छ नि त। मम्मी जानु भएन, मम्मी जानुभयो भने त ल्याइदिइहाल्नुहुन्थ्यो, त्यही पनि बाबुलाई भनेर पठाएको, ल्याइदिनुहुन्छ होला। हुन्छ। मेरो पाडा चाहिँ उता चरेन, अनि घर गयो, घर गएर पानीहरू खायो, अनि यता फेरि आयो, चर्न मन गरिरहेको थियो अनि आयो। म यता छु। दिपिसा चाहिँ उहाँ एकछिन बाख्रा चरिरहेको नि त, त्यही भएर। अनि हाम्रो तारा आन्टीहरूको चाहिँ कति धेरै बोडी फलेको छ क्या, देख्न सक्नुहुन्छ। बोडी छ नि त, एउटा टिपेर खानु पऱ्यो। देखेपछि खानु मन लाग्छ है। कस्तो काँचै खाएको नभन्नु होला, मलाई चाहिँ मिठो लाग्छ क्या। त्यहाँ हेरेर रहेछ भनेर चाख्नु फरक पर्छ नि, चाख्नु पऱ्यो, खायो। अब चाहिँ एकछिन चराउँछु, चऱ्यो भने चाहिँ, नभए लगेर बाँधिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो गाउँमा पानी नभए पनि इनार त छ। हाम्रो यहाँ पिङ पनि छ नि त। म पाडा हेर्दैछु अनि यहाँ बसेर पिङ पनि खेल्नु पऱ्यो भनेको। धेरै खेल्यो भने त रिङ्गटा लाग्छ, एकछिन खेल्छु, माथिबाट खेल्नु हुँदैन नि त। कसले झारेछ अहिले, अस्ति उहाँ माथि माथि राखिदिनु भएको थियो, अहिले त झरेर तल पो आइपुगेछ पिङ त। खेल्नु मजा लाग्छ नि त होइन, तर अलिक काम्रो छैन क्या, अलिक दुखाउँछ। आइ बस म पिङ खेल्दैछु। सर कोही त कसैले हेरि त रहेको छैन नि, लाज हुन्छ नि होइन, मान्छेले हेर्दैछ भने त। रिङ्गटा लाग्छ भयो, धेरै खेल्दिनँ। अघि नै मैले अगाडि नै खेलिसकेँ 4-5 खेप, तर फेरि भिडियो पनि बनाउँछु। ल कस्तो रिङ्गटा लागेको हेर्नु त, यत्रो लामो भइसक्यो, काम्रो छैन क्या यहाँ, काम्रो भयो भने थ्याच्च बसिन्छ, नभए दुखाउँछ यस्तो बस्दाखेरि। अब तिहारसम्म हुन्छ, अनि चाहिँ निकाल्नुहुन्छ फेरि तिहारपछि चाहिँ। राख्नु भएको थियो, कसले तल झार्नु भएछ? माथि यो खुड्कुले हुन्छ नि यो पिङको, यस्तो राख्नु ल्याउनु सजिलो हुन्छ भने सबै काट्नुहुन्छ नि, त्यही भएर बच्चाहरू पनि चढ्छन् क्या, अनि झारिहाल्छन् खेल्नलाई। अझै स्कुल जाने बच्चाहरू अब स्कुलबाट आउने बेला भयो, गुरुर आएर खेल्न थालिहाल्छन्, रमाइलो हुन्छ नि होइन बच्चा बेलामा झन्। हरू उडिरहेको छ क्या, तपाईँहरूलाई थाहा छ यसको नाम के हो? यो नजिकै आएन क्या, अलिक टाढै छ। घामकिरा भन्छ हाम्रोतिर चाहिँ, कति मजाले उडिरहेको छ क्या, कस्तो राम्रो देख्छ नि होइन घामकिरा उडेको यताउता यताउता। हामी चाहिँ तपाईँहरूतिर हुन त मैले चाहिँ यो मेरो कुरा सुनाएको हो, तपाईँहरूलाई सायद हाँस पनि उठ्ला। हामी चाहिँ पहिला स्कुल जाँदाखेरि, स्कुल पढ्दाखेरि धान बारी जहाँबाट जानु पर्थ्यो क्या, कति धेरै धान हुन्छ नि त हाम्रोतिर त, धानहरू रोप्छ नि त। अनि त्यो धानको उयो उसमा त्यो पोका पोका पर्छ नि हरियो, अनि त्यो चाहिँ हामी ऊ हुन्छ भन्थ्यौँ क्या, लगायो भने पैसा पाउँछ भनेर टिका लाउँथ्यौँ त्यसको। म चाहिँ घरमा आइसकेँ, पाडा बाँधेको, अनि बाख्रा चाहिँ उता बाबुले छेकिदिनु भएको अरे भनेर दिपिसा पनि आइछिन्। ऊ बटुकोमा हाल नि दिपिसा, बटुको लिएर खाउँ। के ल्याइदिनु भएको भन्नुहुन्छ भने म तपाईँहरूलाई, ए मम्मीले भनेछु, मैले मम्मी भनेको बाबु भने, मम्मी जानुहुन्छ नि बजार सधैँ मम्मीले ल्याइदिनुहुन्छ नि, मम्मीले नै भनेछु क्या अरे, बाबुले के ल्याइदिनु भएको भन्नुहुन्छ नि हामी तपाईँहरूलाई देखाउनेछौँ। ल्याउनु भएछ बाबुले। मम्मी चाहिँ पानी लिन जानु लाग्नु भएको, मम्मीलाई ज्वरो आइरहेछ अहिले, अघि दबाई खानु भएछ, घाँस पनि काट्नु भयो। अनि अब ऊ मम्मीले बाँधिदिनुहुन्छ, मम्मीलाई
बाँध्नु त म त कति। ए मम्मी लगाइदिनु न।
तिमीले हात धोयौ? बाबु बल खेल्न जानु भएको छ नि त, अनि बाख्रा हेर्नु हुँदैन क्या बाबुले, बाबुको भरै छैन। अब बल खेल्ने सुरुमा होइन, थाहा पनि हुँदैन नि त ऊ बाख्रा हेर्नलाई, त्यही भएर बाबुको विश्वास नगरौँ। मम्मी पनि खानुहुन्छ होला ल।
मम्मी
अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो केराको घरी नै उहाँ पारी बारीमा लड्या रहेछ, मम्मीले लिएर आउनु भएछ बिहान। कति छ अझै छ भन्दै हुनुहुन्थ्यो मम्मीले, तर अलिक घारी भएको छ क्या, अनि अब घारी चाहिँ खानुपर्ने हुन्छ।
अनि उयो
आँखाले मन नराख्दैन भन्ने
राख्नु न बाबुलाई। साथीहरू
मोमोलाई भन्दा मम्मी चाउमिनलाई सस्तो होइन?
अनि यो भेज हो, अनि भेजलाई त 70-80 रुपियाँ होइन मम्मी? अनि मोमो पनि यहाँ चिकन मोमो त अनि 100 रुपियाँ हो त। अनि
अस्ति नै
सक्नुहुन्छ
मम्मी
60मा दिन्थ्यो, 70 बनाएको थियो।
पहिला 25
मिठो भएको।
80 भन्दै थियो, कहाँ
होइन मम्मी 25बाट सुरु भएको।
50 भन्यो।
25बाट त तिमीले खानु भ्याएन होला हौ, 25 रुपियाँ प्लेट त खानु भ्याएन होला तिमीले।
हाफ।
अब त फुल त 50 भयो नि त।
लु फाल्दै तान्छ लु।
कस्तो छ?
मिठो
त्यो पाडाको बानी बिग्रेछ क्या, थपक्क घर आइहाल्छ। घाँस नहालिदेऊ न मम्मी एक दिन। अँ, अनि आउने बित्तिकै घाँस खान पाउँछ, कस्तो मिठो मिठो घाँस। अनि
बाटो लागिहाल्ने।
अब चाहिँ बजार गएर म यसपालि मोमो खान्छु न चाउमिन खान्छु एक प्लेट।
म पनि
कस्तो खानु मन लागिरहेको क्या,
जहिले पर खानु
धन्न ल्याइदिनु भएछ बाबुले। त्यो साथीहरू देख्न सक्नुहुन्छ, हामीले खाइसक्यौँ। दिपिसा चाट्दैछिन् चम्ची। खाइसक्यौँ। अब चाहिँ दिपिसा बाख्रा हेर्न जान्छन् अझै।
मुख जिस्के साथीहरू।
बाख्रा आएको छैन नि त, चरिरहेको छ राम्रो मजाले। अनि पाडा चाहिँ आएर म चाहिँ छिटो लिएँ। अब चाहिँ म खाना बनाउँछु।
हरानिन्छ भन्नुभएको होइन भन्न पाउँदैन, तर हाम्रो बाख्रा चाहिँ एक राउन्ड कुद्नै पर्छ।
सो सुरुमा एकछिन चाहिँ कुदाउँछ क्या बाख्रा, त्यस्तै हो नि त, एकछिन चाहिँ कुदाउँछ। जब साँझ पऱ्यो अनि चर्छ, जब साँझ पऱ्यो अनि चर्दै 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 जान्छ बाख्रा चाहिँ। बाख्राको जातै त्यस्तै हो। सो अब चाहिँ तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै। साथ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई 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 बाई। भाले।